सरकारले किन संसद अधिवेशनबाट नल्याएर बजेट ल्यायो भन्दा अब रासोपा अथवा सरकार पक्षले यसलाई जुन 60 दिनको कार्यावधि व्यतीत हुन्छ र ढिला हुन्छ भनेका छन्। अब खासै 2 महिना राज्य सत्ता सञ्चालन गर्न ठुलो कुरा त होइन। यसमा एउटा के देखिन्छ, एउटा अब बालेन शाह अथवा प्रधानमन्त्री पक्ष अब भनौँ न उहाँहरूले संसद फेस गरेर त्यसलाई झन्झटिलो प्रक्रियामा जान चाहेनन् अथवा सवाल जवाब गरेर भन्दा पनि अब यसलाई चाहिँ एउटा अध्यादेशको प्रक्रियाबाट जान खोज्यो भन्ने देखिन्छ। अब राष्ट्रपतिले चाहिँ पार्सल रूपमा, पार्टिसियल रूपमा त्यो चाहिँ पारित गर्दै जानु भएको छ। त्यसलाई चाहिँ के रूपमा देखिन्छ भन्दा राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी अध्यादेश चाहिँ पारित नगरेर फिर्ता पठाउने सम्भावना त्यहाँ देखिएको छ। त्यसको एउटा कारण संविधानको धारा 284 ले जुन चाहिँ 6 जना संवैधानिक परिषदको व्यवस्था गरेको छ, त्यसलाई चाहिँ अब 5 जना बनाएर 3 जनाको बहुमतले संवैधानिक नियुक्ति गर्न खोजेको छ। यो ठ्याक्कै केपी शर्मा ओलीले पहिला त्यही गर्न खोजेको थियो। त्यो बेलामा राष्ट्रपतिले फिर्ता पठाएको, अब हामीले पनि त्यो बेला यो अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हाल्यौँ, त्यसमा व्याख्या भयो र अध्यादेश ल्याउनै नपाउने भन्ने कुरा होइन, तर त्यसको संविधानको मूल मर्म भावना र अब एकदम तत्कालै केही गर्न आवश्यक छ भने मात्रै अध्यादेश ल्याउने कुरा हो। अब सरकारले चाहिँ नियमित प्रक्रिया नगई जसरी अध्यादेश ल्याउन खोज्यो, यसले भोलि दीर्घकाल रूपमा सरकारले फेरि अध्यादेशबाटै नै कानुन परिवर्तन गर्छ कि भन्ने एउटा आशंका चाहिँ जन्मिया छ। अब हुन त सरकार पक्षले यसलाई फास्ट ट्र्याकमा गर्न खोज्या, छिटो गर्न खोज्या भने पनि त्यो जस्टिफाई चाहिँ हुँदैन, किनभने 2 महिना भने सरकारको लागि ठुलो कुरा होइन। अहिलेको सरकार चाहिँ अध्यादेश भन्दा नि विधेयकै ल्याएर सहजपूर्ण तरिकाले पारित गरेर जान सक्ने अवस्थामा छ। अब सरकारले अध्यादेश ल्याउन नसक्ने कुरा चाहिँ होइन, ल्याउन सक्छ। अर्को राष्ट्रपतिले कानुनी विबन्धनमा बाँधिनु भएको छ। मन्त्री परिषदले गरे अध्यादेश उहाँले पारित गर्नुभएको छैन संवैधानिक परिषद सम्बन्धी, होइन। अनि अब त्यसले गर्दा अहिले पनि जुन पार्सियल रूपमा गरिराखेको छ नि, अब कुनै गर्ने कुनै नगर्ने, अब कानुन विधिसित सल्लाह गर्ने भने त्यो चाहिँ कुनै अध्यादेश चाहिँ राष्ट्रपतिले पारित नगरी त्यसलाई होल्डमा राख्नुहुन्छ कि भन्ने एउटा खतरा चाहिँ देखिएको छ। त्यो भयो भने दुई राष्ट्रपति संस्था र प्रधानमन्त्रीबीच केही दूरी टसल बढ्न सक्छ भन्ने खतरा देखिन्छ।
सरकारलाई सहयोग गर्नु भएन राष्ट्रपतिले भने भोलिको दिनमा राष्ट्रपतिमाथि महाअभियोग लाग्न सक्छ भन्ने कुरा पनि चर्चामा छ अहिले। त्यसको व्यवस्था कसरी गरेको छ कानुनले?
अब हेर्नु, संविधानको धारा 101 ले महाभियोग सम्बन्धी व्यवस्था गरेको छ। कुनै पनि संवैधानिक पदमा अब नियुक्ति भएका पदाधिकारीलाई दुई तिहाईको महाभियोगबाट हटाउन सकिने व्यवस्था संविधानको धारा 101 ले गरेको छ। तर राष्ट्रपतिको हकमा चाहिँ फेरि दुवै सदनको दुई तिहाई बहुमतबाट हटाउनुपर्छ। त्यो भने चाहिँ राष्ट्रिय सभाको पनि प्रतिनिधि सभाको पनि त्यो सम्भावना चाहिँ अहिले छैन।
राष्ट्रपति
त्यस कारण मैले त अलि अगाडिदेखि नै राजसभाका साथीहरूलाई, अब हुन त अहिले यो बालेनजीको ऊ अनुसार गइरहेका छ, मैले उहाँहरूलाई के भनेको थिएँ भने अब राष्ट्रपतिलाई अहिले चलाउनु भने चाहिँ त्यो अप्ठ्यारो स्थिति निकाल्नु हो, होइन। किन दलहरूले पनि विरोध गर्छन्। अर्को कुरा अब राष्ट्रपति अर्को बनाउनलाई पनि फेरि निर्वाचनको प्रक्रियाबाट जानुपर्छ, होइन। त्यहाँ चाहिँ अङ्कभारको हिसाबमा प्रतिनिधि सभा, प्रदेश सांसद, होइन, विभिन्न स्थानीय तहका प्रमुखहरूको र राष्ट्रिय सभाको त्यो हिसाबले भोटिङ गर्दा फेरि त्यो अप्ठ्यारो स्थिति आउन सक्छ। एउटा अर्को कुरा संवैधानिक रूपमा संविधानको धारा 61 ले राष्ट्रपतिलाई संविधानको पालक संरक्षक जुन भूमिका राष्ट्र प्रमुखको भूमिका दिएको छ, अब राष्ट्र प्रमुखलाई हटाउनको लागि र नियुक्त गर्नको लागि त्यो एउटा प्रक्रिया छ, होइन। त्यो प्रक्रिया विपरीत हिजो जेनजी आन्दोलनले राष्ट्रपति त फालेको छैन, संसद विघटन गर्यो।
छैन।
त्यस कारण राष्ट्रपतिको पदावधि जुन 5 वर्ष छ, अब 2 वर्ष बाँकी छ, त्यसलाई चलाउन थाल्यो भने चाहिँ अलिकति गडबडको स्थिति हुनसक्छ भन्ने देखिन्छ संवैधानिक रूपमा।
जस्तो अब सरकारको उद्देश्य त सरसर्ती हेर्दाखेरि हिजोका सरकारले गरेका संवैधानिक नियुक्तिहरू चाहिँ खारेज गरेर नयाँ व्यक्तिहरू चाहिँ त्यो तत्त निकायमा लाने गरेको प्लानिङ सरकारले गरेको देखिन्छ।
ठिक छ।
अब त्यसमा कतिको सहज छ र राष्ट्रपतिले हलो अड्काइदिनु भयो के अरे अध्यादेश पास नगरेर भने विकल्प के हुन्छ सरकारसँग?
अब हेर्नु, सरकारले अब सही नियतले काम गर्न खोज्या होला। हिजो केपी ओलीले पनि, हामी केपी ओलीकै विरोध गऱ्यौँ, रिट पनि हाल्यौँ अदालतमा, तर केपी ओलीले पनि प्रचण्डले त्यो संवैधानिक नियुक्तिमा भागभन्डा खोज्ने अथवा ओलीजीलाई एक्लै गर्न नदिने भएर उहाँले चाहिँ अध्यादेश ल्याउनु भएको हो। आज बालेन सरकार पनि त्यही अवस्थामा छ, किनभने त्यहाँ हेर्नुहोस् राष्ट्रिय सभाको अध्यक्ष प्रचण्डको भाइ नारायण दाहाल हुनुहुन्छ। यो संवैधानिक हिसाबमा उहाँहरूको भूमिका भए पनि पार्टीगत हिसाबमा त फरक छ नि, होइन। अनि प्रधान न्यायाधीशको तटस्थ भूमिका अहिले चाहिँ कायम मुकायम सपना मल्ल प्रधान हुनुहुन्छ। अर्को प्रतिनिधि सभाको उपसभामुख होइन, जुन उसलाई रुबी कुमारी चौधरीलाई अब हर्क साम्पाङको एउटा माग अनुसार अथवा नयाँ नयाँको ऊ अनुसार चाहिँ दिया छ। हर्क साम्पाङकै विरोधी आवाज आउन थालिसकेको छ यो अध्यादेशको कुरामा पनि, सुकुम्बासी हटाउने कुरामा पनि। त्यसकारण अब त्यो बाहेक चाहिँ प्रतिनिधि सभाको सभामुख, प्रधानमन्त्री अनि अर्को विपक्षी दलको नेता, हेर्नुहोस् त, विपक्षी दलको नेता काङ्ग्रेसको भागमा पर्छ। त्यसकारण संवैधानिक नियुक्ति चाहिँ संविधानको धारा 284 ले गर्दा चाहिँ त्यो बाधक छ। अब यसमा महत्त्वपूर्ण कुरा चाहिँ अब राष्ट्रपतिले के गर्नुहुन्छ, कुन भूमिका निर्वाह गर्नुहुन्छ भन्ने महत्त्वपूर्ण कुरा हो। अब राष्ट्रपतिले अध्यादेश पारित गर्नु भएन अथवा लालमोहर लगाउनु भएन भने नि राष्ट्रपति हटाउने अवस्था देखिन्न होइन। अथवा राष्ट्रपतिले पारित नगरी रोक्दा होइन सक्ने अवस्था नभएर उहाँले अब सहकारीको संशोधन सम्बन्धी अध्यादेश पारित गरिसक्नुभयो, सार्वजनिक खरिद सम्बन्धीको अध्यादेश पारित गरिसक्नुभयो र अरू पनि पारित गर्नुहुन्छ। तर संवैधानिक परिषद सम्बन्धी अध्यादेश चाहिँ विवादको रूपमा त्यो राष्ट्रपतिले फिर्ता पठाउने सम्भावना मैले चाहिँ देखाएको छु।
त्यो भने सरकारसँग विकल्प के त अब कानुनी रूपमा?
होइन, सरकार त कानुनी रूपमा राष्ट्रपतिले त्यो अध्यादेश पारित गर्नु भएन अथवा होल्डमा राख्नुभयो भने पनि ऊ त नियमित प्रक्रियाबाट संसद अधिवेशन बोलाएर होइन प्रक्रियागत रूपमा 2 महिना लाग्ला, त्यसलाई प्रक्रियागत रूपमै ऊ त अगाडि जान सक्छ। सरकारलाई त विकल्पविहीन छैन। तर अब मन्त्री परिषद अथवा
प्रतिनिधि सभामा त बहुमत छ सरकारको, विधेयक ल्यायो भने पनि पारित हुने अवस्था बन्ने छ, तर त्यो विधेयक त फेरि राष्ट्रसभाबाट पनि पारित हुनुपर्ने अवस्था बन्न सक्छ।
होइन, राष्ट्रिय सभाले पारित गरेन भने त्यसलाई सुझावसहित फेरि तल्लो सदनमा उत्पत्ति भएको जुन विधेयक उत्पत्ति भएको सदन प्रतिनिधि सभा हुन्छ त्यहाँ फिर्ता पठाउनुपर्छ र त्यो फिर्ता पठाएपछि फेरि प्रतिनिधि सभाले त्यसलाई पारित गर्यो भने दोस्रो पटक पारित गरेपछि त्यो कानुन बन्छ। त्यसकारण कानुन संशोधनको लागि चाहिँ राष्ट्रिय सभाले कुनै रोकटोक गर्न सक्दैन। उसले सुझावसहित उयो अहिले राष्ट्रपतिको भूमिका जस्तै हो।
भोलिको दिनमा विधेयक गयो भने चाहिँ राष्ट्रपतिले रोक्ने सक्ने अवस्था बन्छ कि बन्दैन?
होइन, यस्तो छ हेर्नुहोस्, विधेयक पनि संविधानको धारा 114 ले मन्त्री परिषदको सल्लाह सहमतिमा अध्यादेश जारी गर्नुपर्ने व्यवस्था गरेको छ। तर योभन्दा अगाडि पनि कतिपय अवस्थामा राष्ट्रपतिले, अब अहिलेकै राष्ट्रपतिले केपी शर्मा ओलीले लगाए विधेयक रोकेर राखेको अवस्था छ। त्यसकारण राष्ट्रपतिको असीमित अधिकार अन्तर्गत उहाँले चाहिँ गर्दिनँ भन्न सक्ने अवस्था छैन। तर नगरिकन परामर्श लिएर अथवा त्यसलाई चुप लाएर बस्यो भने 15 दिनपछि त्यो विधेयक त फेरि निष्क्रिय भयो, के अरे त्यो अध्यादेश होइन, फेरि सरकारले कि अर्को अध्यादेश फेरि पठाउनु पर्यो, फेरि त्यही प्रक्रिया भयो भने त टसल त सुरु भइहाल्यो नि होइन। त्यस कारण त्योभन्दा अब सरकारले चाहिँ राष्ट्रपतिलाई दबाब दिनुभन्दा पनि नियमित प्रक्रियाबाट गयो भने सहजै पास हुने अवस्था छ। र कतिपय अहिले तपाईँले भने जस्तो त्यो अब विधेयक चाहिँ फेरि संविधानसँग बाजिया अवस्थामा अदालतमा मुद्दा पर्ने नि अवस्था रहन्छ। त्यस कारण यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश चाहिँ मैले अलिकति झन्झटिलो देखाएको छु कानुनी रूपमा।
यो अहिले जुन अध्यादेशहरू छन् नि, यस विषयमा पनि तपाईँको अदालतको न्याय परिषदमा छलफल हुन्छ कि के हुन्छ? यसको मुद्दा पर्यो भने?
होइन, होइन, मुद्दा पऱ्यो भने त अदालतले संवैधानिक कानुनी प्रक्रिया हेरेर त्यसलाई चाहिँ अध्यादेश कानुन विपरीत छ, संविधान विपरीत छ भने अहिलेलाई तत्काल अध्यादेश जारी नगर्नु भन्ने आदेश हुन सक्ने एउटा मन्त्री परिषदको नाममा त्यो खतरा छ। अब होइन, अब मुद्दै परेन, राष्ट्रपति प्रमाणित गर्नुभयो भने त त्यो स्वाभाविक प्रक्रियामा जान्छ र यो अब अस्थायी प्रकृतिको हो नि त, यो त 2 महिनाभित्र फेरि प्रतिनिधि सभामा लानुपर्छ विधेयकको रूपमा र त्यो लगेर त पास हुने अवस्था सरकारसँग छ। त्यस कारण सरकारलाई नै अप्ठ्यारो छैन होइन। अब राष्ट्रपतिलाई चाहिँ एउटा नैतिक सङ्कट पनि छ, किनभने अघिल्लो प्रधानमन्त्रीको पालामा फिर्ता गरेको संवैधानिक परिषदको संशोधन विधेयक त्यो संविधानको धारा 284 अनुसार 6 जनाबाट घटाएर त्यो 5, 4 के अरे 3 बनाउने भने चाहिँ त्यो अलि संवैधानिक र नैतिक रूपमा राष्ट्रपतिलाई चाहिँ सङ्कट छ।
र सरकारलाई काम गर्नु पर्नेछ, फास्ट ट्र्याकमा त्यो छुट छैन।
ठिक छ।
100 दिनमा कति काम गर्ने भनेर सरकारले 100वटा भन्दा बढी काम सार्वजनिक गरेको छ, जुन कुरा कानुनले नै अड्काएको छ भन्ने कुरा स्पष्ट देखिएको छ। यो अवस्थामा सरकार माथिको चुनौतीलाई चाहिँ अब कसरी हल गर्न सक्छ त सरकारले?
होइन, हेर्नु, सरकारलाई काम गर्न संविधान बाधक छ, हामीले बारम्बार भन्यौँ। अब होइन, एउटा प्रणालीमा पनि हामी प्रत्यक्ष कार्यकारीमा होइनौँ, अब संसदीय प्रणालीमा छौँ। त्यहाँ बालेन शाहमाथि दलका सभापति अथवा दलले भोलि होइन कुनै गलत काम गर्यो भने त्यहाँ सचेत गराउन सक्ने अथवा त्यो भोलि फिर्तै गर भन्न सक्ने व्यवस्था पनि छन्। अब राष्ट्रपतिसँगको असीमित अधिकार अन्तर्गत राष्ट्रपतिलाई त्यो विधेयक स्वीकृत नगर्ने अधिकार त छैन, तथापि अब तटस्थ होल्ड गरेर राखिदिने, चुप राखिदिने त्यो प्र्याक्टिस पनि भइसकेको छ। त्यस कारण सरकार चाहिँ यो जतिपय कानुन संशोधन गर्नुपर्ने अवस्था छ, उसले त नियमित प्रक्रियाबाटै संशोधन गर्न सक्छ। त्यस कारण त्यो नियमित प्रक्रिया जाँदा 2 महिना समय गयो भने त्यो 2 महिना नै ठुलो समय हो जसरी इस्यु बनाउने चाहिँ आवश्यक छैन भन्ने चाहिँ मलाई पनि लाग्छ।
र यत्रो धेरै चुनौतीका बीच पनि सरकारले धेरै कामहरू गरेको छ। यो 40-45 दिनमा अभूतपूर्व निर्णयहरू गरेको छ।
गरेछ।
अब कतिपय कुराहरू कानुन सम्मत भएन भनेर पनि धेरै प्रश्नहरू उठे, विशेष गरेर गृहमन्त्रीले चाल्नुभएका कदमहरूमाथि धेरै प्रश्नहरू उठे। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ सरकारको कामलाई?
अब हेर्नु, सरकारले एउटा विधिको शासन, हामी जुन अब संवैधानिक सर्वोच्चता भएको देशमा छौँ होइन, संविधानको त्यो व्यवस्था अनुसार एउटा विधि र प्रक्रियाबाट सरकार अगाडि बढ्नुपर्छ। सरकार र कानुन भने चाहिँ त्यो निर्मम हुन्छ र अब उसले चाहिँ विधि प्रक्रिया फलो नगरी जाने हो भने त्यसले एउटा संवैधानिक जटिलता उत्पन्न गर्छ। त्यस कारण सरकारको लागि केही समय अथवा कुनै प्रक्रिया पुरा गर्नुको लागि अहिले त हेर्नुहोस्, त्यो विधि निर्माणको थलो संसद छ, संसदका पदाधिकारी स्पष्ट बहुमत 2/3 नजिकको बहुमतमा छन्। त्यस कारण त्यो प्रक्रियाबाट जाँदा पनि सरकारलाई त कुनै अप्ठ्यारो छैन। तर सरकार प्रक्रियाबाट बाहिर गएर जसरी फास्ट ट्र्याकमा गर्छु भनेर हिँडेको छ, त्यसमा एउटा हेर्नुहोस्, सुकुम्बासीको पनि एउटा सुकुम्बासी समस्या समाधान आएको छ। हामीले पनि सल्लाह सुझाव के दिइराख्यौँ भने सुकुम्बासीलाई चाहिँ संविधानको मौलिक हकहरू, हामी फेरि वेलफेयर गभर्मेन्ट, लोक कल्याणकारी राज्य हौँ, त्यस कारण जनतालाई न्यूनतम आधारभूत आवश्यकता गाँसबास कबासको प्रत्याभूति सरकारले गर्नुपर्छ र त्यो नभइकन सुकुम्बासीलाई रोडमै भत्काएर छोडिदिनुहुन्न, उनीहरूको उचित स्थानान्तरण वासस्थानको प्रबन्ध गर्नुपर्छ भनिराखेका छौँ। यसमा पनि सरकारले त्यो नगरिकन जसरी हटाएको छ, त्यसले गर्दा अलिकति आलोचना भयो होइन। अब रासोपाकै कतिपय व्यक्तिहरूले पनि हतारो भएछ, मन्त्रीहरूले पनि भन्न थालिसके अहिले होइन। त्यसकारण अब यो अध्यादेशमा पनि फास्ट ट्र्याकमा गर्ने भन्दा भन्दै भोलि एउटा कन्फ्लिक्ट राष्ट्रपति प्रधानमन्त्रीसँग भयो भने अथवा यहाँ चाहिँ अहिले बालेन शाहको प्रविधि, उहाँ संसद फेस नगर्ने, संसदमा जवाफ नदिने जसरी बस्नु भएको छ, त्यसले गर्दा भोलि हरेक कानुनहरू अध्यादेश मार्फत आउन थाले, राष्ट्रपतिले त्यसलाई प्रमाणित गरेर जानु भने त्यो यत्र सांसद जितेर आएको त्यहाँ छलफल हुनेको कुनै अर्थ रहँदैन।
तर सर्वशक्तिमान हुनुहुन्छ अहिले प्रधानमन्त्रीज्यू, गृहमन्त्री स्वयं आफै हुनुहुन्छ, रक्षा मन्त्री स्वयं आफै हुनुहुन्छ। अब यस्तो अवस्थामा त उहाँले जुनसुकै मुभ पनि अभूतपूर्व रूपमा लिन सक्नुहुने भयो।
हेर्नु, शक्तिको चाहिँ बढी हासिल भएपछि त्यसको उन्माद सुरु हुन्छ र दुरुपयोग हुन्छ होइन। अब यो शक्ति छ भनेर घमण्ड गर्दा हिजो केपी ओली पनि म चाहिँ काङ्ग्रेससँग र एमालेसँग सुविधाजनक बहुमतमा छु, मलाई 84सम्म कसैले हल्लाउन सक्दैन भनेर हिँड्ने भएको हो, 82मै फालिए। त्यस कारण अहिले बालेन शाह पनि अब काठमाडौँ महानगरपालिकाको मेयर भए जसरी एक ढङ्गले एकलौटी हिसाबले काम गरेको छ, पार्टी सभापतिसँग सल्लाह नगर्ने, अब विधि र प्रक्रिया पनि सब मिच्दै जाने हो भने भोलि आलोचना सुरु भयो भने त्यो गाह्रो अवस्था आउँछ भन्ने कुरा हो। र तपाईँले सर्वशक्तिमान भने चाहिँ के छ भन्दा अहिले कुर्सीमा शक्तिमा हुँदैमा त्यो सर्वशक्तिमान हुँदैन, उसको काम गर्ने शैली होइन, जनतालाई जस्तो सहयोग बुँदा चाहिँ उसले सुधारका कार्यक्रम ल्याएको छ तिनलाई काम गर्ने र जनताको मन जित्ने चाहिँ ठुलो कुरा हो। त्योतर्फ गएन भने सरकारलाई गाह्रो पर्छ। अब त्योतर्फ गयो भने त हेर्नुहोस्, अब अहिले 5 वर्ष होइन, अर्को 5 वर्ष पनि, अर्को 5 वर्ष पनि जितेर आउला, त्यसमा त कुनै शङ्का छैन। तर अब अहिलेका मन्त्री परिषदका चाहिँ अब प्रधानमन्त्री बालेन शाहको कार्यशैली र रवैया अनुसार चाहिँ यो कति जाने के हुने जनताले अब अहिलेसम्म त तपाईँले अहिले सोध्नुभयो सुदन गुरुङको होइन कार्य चाहिँ गृहमन्त्रीको हिसाबमा गरेका काम अथवा अहिले गरेका काम जनता चुप लागेका छन्, सपोर्ट गरिरहेका छन्। त्यो भन्दैमा सबै विधि र प्रक्रियाबाट बाहिर गएर गर्न थाल्ने हो भने त्यसले चाहिँ एउटा जटिलता उत्पन्न गराउन सक्छ, त्यो खतरा छ।
वकिल साहब, सहकारी ऐन संशोधन सम्बन्धी अध्यादेश जुन जारी गर्नुभयो नि राष्ट्रपतिले, समस्या त त्यो पनि हो। सहकारी पीडितहरू चाहिँ तपाईँको लाखौँको सङ्ख्यामा छन्, यहाँ 86 अर्बभन्दा बढी रकम चाहिँ अपचलन भएको छ भनेर भनिएको छ।
ठिक छ।
त्यो संशोधन सहितको अध्यादेश जारी भएपछि त्यसबाट समस्या हल हुने अवस्था चाहिँ कस्तो छ त?
अब
के के बुँदा संशोधन भएको छ, कसरी हल गर्न सकिन्छ त?
होइन, यसले हेर्नु सर्वप्रथम अब ऋण असुली चाहिँ न्यायाधिकरण जुन सहकारीको ऋण असुलीको लागि त्यसलाई अलिकति प्राथमिकतामा राखेको छ। यसले गर्दा चाहिँ के छ भन्दा कुनै पनि सहकारीले सरकारसँग अथवा सरकारले न्यूनतम बचतकर्ताको रकम प्राधिकरणको ग्यारेन्टीमा फिर्ता गरिदिन सक्छ, जस्तो 1 लाख 3 लाख होइन। अनि पछि ऋण असुली सहकारी प्राधिकरण छ, ऋण असुली न्यायाधिकरण सहकारीको छ, त्यसले चाहिँ सञ्चालकहरूको घरगहनाबाट अथवा सहकारीको जायजथाबाट असुल उपर गरेर सरकारलाई फिर्ता गर्न सक्छ। र सम्पूर्ण समस्या त समाधान हुने होइन, तर समस्या समाधान गर्न सुरुवाती काम चाहिँ यो अध्यादेशबाट गर्न सक्छ।
तर रवि लामिछानेलाई चोख्याउने बाटोमा सरकार गयो कि जीबी राई खोज्दैन भन्ने किसिमले पनि प्रश्न खडा भएका छन् कि अहिले?
यो त हेर्नुहोस्, कुनै पनि गृहमन्त्री हुँदा जीबी राईलाई खोज्या पनि छैनन् र खोजेर ल्याउन सक्ने अवस्था नभएको भएर अब सहकारी प्रकरणको मुद्दामा रवि लामिछानेलाई पनि त अब अदालतबाट उन्मुक्ति नभई उन्मुक्ति हुने अवस्था छैन। यसले गर्दा नै बालेन शाह चाहिँ अझ रवि लामिछानेसँग सल्लाह नगरी चल्ने अवस्था चाहिँ बनेको छ।
ए सल्लाह नगरिकन एकलौटी रूपमा चल्ने अवस्था बन्या हो।
अब यो हेर्नुहोस्, यो अध्यादेशको कुरामै अब मलाई लाग्छ रविजीसँग सल्लाह गरे होइन, सम्पूर्ण पार्टीसित सल्लाह भएर यो मन्त्री परिषदका सदस्यसँग सल्लाह भएर आए जस्तो लाग्दैन होइन। अब प्रधानमन्त्रीले भनेपछि प्रधानमन्त्री सिस्टममा मन्त्रीहरूले त्यसलाई मान्नुको विकल्प छैन, त्यो नमान्ने भए राजीनामा दिएर हिँड्नुपर्ने हुन्छ। त्यस कारण अब मन्त्रीहरू पनि अब प्रधानमन्त्रीको निर्णयहरू मान्न निरीह छन्, उनीहरूले त्यहाँ आलोचना गरेर बोल्न सक्ने अवस्थामा हुँदैनन् यो संसदीय पद्धति
तर यहाँले भनिसक्नुभयो पार्टी सभापतिसँग सर्वाधिकार हुन्छ भनेर। अब अहिलेको अवस्थामा बालेन शाह एकलौटी रूपमा गयो भने त भिक्टर पावर त रविसँग रहने भयो।
होइन। त्यो पछि दुईजना बिचको अहिले त हेर्दा राम लक्ष्मण जस्तो देखिया छ, तर मनभित्रको बह कसैलाई नकह भन्छ नि, भित्रको पीडा भोलि कुनै रूपमा अब बालेन शाह एकलौटी ढङ्गले जाँदा भोलि अब भनौँ 2 वर्षसम्म एउटा चाहिँ अविश्वास नल्याउने होइन, अब रवि लामिछानेले आफ्नै पार्टी फोर्न नसक्ने त्यो अप्ठ्यारो अवस्था अथवा त्यो प्रविधिको विरुद्ध आएका रवि बालेनहरू त्यो गर्न हिँड्छन् भन्ने त म देख्दिनँ। तथापि कुनै बिन्दुमा गएर अप्ठ्यारो अवस्था सिर्जना भयो भने होइन, त्यसले चाहिँ बालेन शाहलाई पनि हानि गर्छ र अब सरकार 5 वर्ष नजाने स्थिति पनि हुनसक्छ भन्ने खतरा चाहिँ कता कता देखिन्छ।
सरकार फास्ट ट्र्याकबाट चल्नका लागि प्रयास गरिरहेको छ भनेर चर्चा गरिरहँदाखेरि चाहिँ हिजोका दिनमा चर्चा चल्थ्यो 6 जना पूर्व प्रधानमन्त्री विरुद्ध चाहिँ सम्पत्ति छानबिनको लागि सरकारले सुरु गर्यो भनेर।
ठिक छ।
अब त्यसको कहाँ पुग्यो, त्यो कसरी प्रक्रिया अगाडि बढ्छ, के हो कि साहब त्यसको?
हेर्नुहोस्, अब सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन 64 अनुसार अब त त्यसको पनि संशोधनको चाहिँ अध्यादेश आएको छ होइन। सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ विशेष गरी अब गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको छ अथवा कुनै पनि एउटा मानव बेचबिखन होइन अथवा विमान अपहरण यस्ता गतिविधिबाट सम्पत्ति आर्जन गरेको छ, कुनै गतिविधि होइन त्यो पनि मानिन्छ।
नीतिगत भ्रष्टाचार गर्नेहरू पनि गैर कानुनी मानिन्छ होइन?
त्यो छ भने त्यसलाई सिधै सम्पत्ति शुद्धिकरण ऐनले गम्भीर अपराधमा राख्यो। अर्को चाहिँ अकुत सम्पत्ति आर्जन गरेको छ भने सम्पत्ति अकुत सम्पत्ति आर्जन गरेको छ भनेर अहिले यो 62 63 देखि को सबै उच्च पदस्थहरूको सम्पत्ति जाँचबुझ गर्ने भनेर छानबिन आयोग बनाएको छ। अब त्यसले चाहिँ अकुत सम्पत्ति आर्जन गरे देख्यो, त्यो सिफारिस गर्यो भने त्यो सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको मुद्दा चाहिँ चल्न सक्छ र त्यसको लागि नै यो आयोग बनाएको छ। यसलाई काम गर्न चाहिँ अहिले अब सम्पत्ति शुद्धिकरण ऐन 64 का कुनै बुँदाले बाधक गर्यो भने सरकारले अध्यादेशबाट ल्याएरै संशोधन गर्यो त ठिक, त्यो अब गर्यो होइन, तर उसले नियमित प्रक्रियाबाट नै गर्दै काम अनुसन्धान गर्दै सक्थ्यो भन्ने कुरा हो।
तर जनताहरूलाई सरसर्ती हेर्दाखेरि पहिला थुनुवाई हुन्छ अनि मात्रै सुनवाई हुन्छ। अब यो भ्रष्टाचारको आरोप लागेका नेताहरूलाई चाहिँ पहिला थुनुवाई अनि मात्रै सुनवाई गर्न सकिँदैन, कानुनले रोक्छ?
होइन, हेर्नुहोस्, अब हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 48 छ, भ्रष्टाचार निवारण ऐन 59 अनुसार कुनै पनि भ्रष्टाचारका मुद्दा चाहिँ अख्तियारले सुरु अनुसन्धान गर्छ र त्यो मुद्दा चाहिँ विशेष अदालतमा दायर गर्छ। अनुसन्धानको क्रममा त्यहाँ एकजना अनुसन्धान अधिकृत तोकिन्छ, त्यो अनुसन्धान अधिकृतसँग चाहिँ भिटो पावर हुन्छ, उसले अरू कसैसँग पनि त्यहाँ मोलाइजा गर्नुपर्ने अनुसन्धानमा प्रभावित गर्न सक्ने हुँदैन। जो अनुसन्धान अधिकृत हो उसले आफ्नो तवरबाट अनुसन्धान गर्न सक्छ। त्यसको लागि हेर्नुहोस्, उसलाई बोलाएर बयान लिने अथवा पक्राउ गरेर मुद्दा अनुसन्धान गर्ने, त्यो दुइटै अधिकार चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 48 अनुसार अख्तियारसँग छ। अब यहाँ चाहिँ अख्तियारलाई हामी सशक्त संवैधानिक अङ्ग हुँदाहुँदै, आयोग हुँदाहुँदै यसलाई निकम्मा आयोग बनायो भनेर हामीले पनि विरोध गऱ्यौँ। त्यसलाई विरोध गरे कारणै होइन, अब जेनजीहरूले पनि भ्रष्टाचारका मुद्दाहरू चाहिँ अब ठुला ठुला काण्ड आउँदा पनि छानबिन भएन भने आन्दोलन गरे। र अहिले संवैधानिक परिषद सम्बन्धी जुन संविधानको धारा 284 को व्यवस्था छ, त्यसले गर्दा अख्तियारका प्रमुखहरूलाई अथवा अख्तियारका आयुक्तहरूलाई संविधानको धारा 101 ले महाअभियोग लाएर हटाउन सक्ने भयो। तर नियुक्ति गर्ने समस्या छ, संविधान बाधक छ। नियुक्ति गर्न संवैधानिक परिषदको होइन बहुमत चाहियो।
बहुमत चाहियो,
त्यो अघि नै मैले भने त्यहाँ चाहिँ अब विपक्षी दलको नेता हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष होइन, प्रतिनिधि सभाको उपसभामुख, प्रधान न्यायाधीश गर्दा त अहिले त बालेन अथवा रासोपा समर्थित भन्ने त दुईजना छन् होइन।
दुईजना मात्रै, प्रधानमन्त्री हुनुभयो एकजना, एकजना सभामुख हुनुभयो,
ती बाहेक त अरू दलबाट आएका छन्। प्रधान के अरे हाम्रो प्रधान न्यायाधीश निष्पक्ष तटस्थ हुनुहुन्छ भन्दा अब भोलि कसले कुन अब को चाहिँ पक्षमा मत राख्छन् भन्ने कुरा चाहिँ अझ बालेनजीको प्रधानजीको स्वभाव के छ भने कोहीसँग पनि छलफल संवाद गरेर यसरी गरौँ भनेको छैन।
तटस्थ हुनु।
अब उहाँलाई त राष्ट्रपतिले नै पनि अब संवादमा बोलाउँदा जाने हो कि नजाने हो भन्ने जस्तो उहाँको रवैया छ, त्यो तरिकाले चल्दैन। किनभने संवैधानिक भूमिका निर्वाह गर्नको लागि चाहिँ एउटा लोयल हुनुपर्छ र प्रक्रियाहरू सबै मिट गरेर काम गर्नुपर्छ भनेर चाहिँ हामी कानुनको विद्यार्थीले भन्छौँ। त्यस कारण अब फास्ट्याग भन्दैमा तपाईँको होइन अब उयो बाटोमा लेन मिचेर त हिँड्नु भएन नि।
भनेको गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनु अगाडि अख्तियार प्रमुखसँग भेट्नुभयो। उहाँले चाहिँ पहिला भ्रष्टाचारीहरूलाई, जति पनि उच्च पदस्थ कर्मचारीहरू छन् तिनीहरूलाई पहिला थुनुवाई गरेर अनि मात्रै सुनवाईको व्यवस्था गरौँ भनेर अनुरोध गर्नुभयो, सवाल जवाफ भयो भन्ने कुरा पनि बाहिर आयो। अब त्यो प्रक्रियामा चाहिँ अख्तियार जान किन मानेन, किन सक्दैन, उसको कार्य अधिकारभित्र पर्दैन कि?
होइन, अख्तियारले मैले भने सुरुमा त्यो अनुसन्धान गर्दा उसले प्रमाणहरू जसरी अब प्रहरीको सहयोग लिन्छ, प्रमाणहरू सङ्कलन गर्छ, त्यसमा प्राइमा फेसी रूपमै प्राइमरी रूपमै दोषी हो भन्ने लाग्यो भने उसले समातेर अनुसन्धान गर्न सक्छ, नसक्ने होइन। त्यो अनुसन्धान थुनामा राखेर गरेर अनि मुद्दा अदालत लान सक्छ। तर यहाँ परिपाटी त अघि नै भने त्यसलाई चाहिँ निकम्मा आयोगको रूपमा साबित गराएछ, त्यहाँ दलको भर्ती केन्द्र जस्तो बनाइएको छ। अनि त्यही अख्तियार प्रमुखले चाहिँ आफू विरुद्ध पनि अभियोग आइराखेको छ। त्यहाँ चाहिँ अब मुद्दा पक्रेर गर्ने प्रचलन चाहिँ धेरैलाई गरेको छैन। अब कोही कोहीलाई त कस्टडीमा लिएरै मुद्दा चलाएको छ नि, नचलाएको होइन। त्यस कारण त्यो कस्टडीमा लिएर मुद्दा चलाउन सक्दैन भन्ने कुरा होइन, तर त्यसमा चाहिँ त्यो जो अनुसन्धान अधिकृत हुन्छ जसको उप जाहेरी पर्छ, अख्तियारमा निवेदन पर्छ होइन, त्यो माथि छानबिन गर्ने अधिकारीको स्वविवेकमा चाहिँ धेरै कुरा निर्भर रहन्छ।
यस्तो प्रकरणहरू त धेरै आयो भन्दा अगाडि, ती प्रकरणहरू अहिलेसम्म अख्तियारले अनुसन्धानै गरेको भए त कतिजना जेल पुग्थ्यो होला।
आयो
अब तिनीहरूलाई कसरी अगाडि बढाउने त सरकारले?
होइन, त्यसलाई गर्दा दुईवटा, एउटा अहिले चाहिँ जसरी गृहमन्त्री सुदन गुरुङ भए, पहिला चाहिँ गृहमन्त्री कसरी चलाउँछन् भन्ने धेरैले एनालाइसिस अथवा आशंका गरे। जुन गृहमन्त्रीको रफ्तारमा गरेका कामको अहिले प्रशंसा र सम्झना लागेको भयो होइन, एउटा युवा अर्को खटाई, तर विधि र प्रक्रिया पुगेन भने त अदालतले फेरि छोडिदिन्छ। त्यस कारण विधि र प्रक्रियाबाट सरकार अगाडि बढ्नुको विकल्प छैन कि त्यसैको लागि त दुई तिहाई ल्याएर संविधान संशोधन गर्ने अथवा कानुन संशोधन गर्ने हालतमा जनताले राजसभालाई दिएका छन्। त्यही नभएर त हिजो बारम्बार सरकार फेरबदल भयो, कुनै कारवाही गर्न हिँडेनन् आफूले आफूलाई। अब अहिलेको सरकारसँग चाहिँ त्यो नैतिक ल्याकत पनि छ, कानुनी र संवैधानिक ल्याकत पनि छ। त्यस कारण अब यो सरकारले चाहिँ प्रक्रियागत रूपमै कारवाही गर्न सक्छ। अब भोलि अब संविधान बाधक छ भने त्यसलाई पनि अब संशोधन गर्ने बाटोमा जान पर्ने स्थिति देखिन्छ।
सुदन गुरुङले भन्नुभएको थियो कि मलाई लाग्थ्यो शासन कायम गर्नका लागि एउटा मन्त्री पद नै काफी हुन्छ, तर वास्तविकता त्योभन्दा फरक रहेछ। मभन्दा ठुला मन्त्रीभन्दा ठुला त न्यायाधीशहरू रहेछन्, जजहरू रहेछन् भनेर भन्नुभएको थियो। साँच्चै नै अवस्था यस्तै हो त देशको?
होइन, हेर्नुहोस्, विधि र प्रक्रिया फलो गर्नुपर्छ, मैले बारम्बार भनेको छु नि। त्यो विधि र प्रक्रिया मिलेन भने त सरकारले पनि जेसुकै गर्न पाउँदैन नि। त्यही भएर त चाहिँ विशेष सरकार विरुद्ध रिट हाल्ने प्रचलन हो र सरकारको खिलाफ चाहिँ न्यायपालिकाले कानुनको व्याख्या गरेर कतिपय निर्णयहरू रोकिदिए अवस्था छ, निर्णय बदर गरे अवस्था छ। त्यस कारण विधि र प्रक्रिया फलो गर्ने संवैधानिक प्रक्रिया अन्तर्गत चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको छुट्टा छुट्टै अस्तित्व छ र तिनटै प्यारलल हिसाबमा सर्वशक्तिमान छन्, होइन। त्यस कारण अब न्यायालयमा केही अधिकारै छैन, न्यायालय शक्तिशाली होइन भन्ने कुरा होइन, न्यायालय शक्तिशाली छ। त्यो अब सुदनजीलाई होइन त्यो अहिले थाहा भयो होला, हामीलाई त पहिल्यैदेखि थाहा छ नि। कतिपय मन्त्री परिषदका प्रधानमन्त्रीले मनोपली निर्णय गर्दा त अदालतले उल्टाइदिएछ। त्यो अवस्था यही संविधान यही पद्धतिबाट अहिले पनि आउन सक्छ, किनभने अहिले त प्रधानमन्त्री, मन्त्री परिषद अथवा कसैले पनि गलत निर्णय त गरेको छैन। भोलि कानुन विपरीत निर्णय गर्ने छुट चाहिँ उनीहरूलाई पनि छैन,
भनेको समस्या संविधानभित्रै छ।
संविधानभित्रै छ, त्यो संविधानको प्रक्रियाभित्रै छ र व्यक्तिका आचरणभित्र समस्या छ। अब सही आचरण लिएर काम गर्न आयो भने होइन, हिजो हामीले नै केपी शर्मा ओलीले अध्यादेश ल्याउँदा दलका मान्छे भर्ती गर्नको लागि ल्यायो भनेर विरोध गऱ्यौँ, आज हामी त चुप लागेका छौँ। तर विधि र प्रक्रिया चाहिँ मा जानुपर्छ भनेर त अहिले पनि हामी भनिरहेका छौँ नि। हामीले रविजी, बालेन सरकार, जेनजी आन्दोलनलाई सपोर्ट गर्दा गर्दै पनि विधि र प्रक्रियाबाट यो बाहिर सरकार जानुहुन्न। बालेन जी प्रधानमन्त्री विधि र प्रक्रियाबाट बाहिर गयो भने अप्ठ्यारो स्थिति आउँछ। अनि संवैधानिक अथवा संसदीय पद्धतिमा पार्टी सभापति चाहिँ सल्लाह गरेर चल्न पर्ने बाध्यता छ। हामीले सुझाव दिइरहेका छौँ, भनिरहेका छौँ नि त, होइन। त्यस कारण तपाईँले अहिले भने जस्तो विधि र प्रक्रियाभन्दा माथि चाहिँ प्रधानमन्त्री पनि छैनन्, मन्त्री पनि छैनन्, कोही पनि छैन। त्यो कुरा बुझ्नुपर्छ।
वकिल साहब, जनताकै चाहना हेर्ने हो भने त हिजोका दिनमा सरकारले 6 जना पूर्व प्रधानमन्त्रीमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान मात्रै सुरु गर्यो है भनेर समाचार आउँदाखेरि पनि जनताको मुहारमा एक किसिमको खुसी थियो।
खुसी छन्।
अब त्यो खुसी सत्यतामा परिणत हुनका लागि चाहिँ कानुनी रूपमै सरकारलाई पर्ने अप्ठ्याराहरू चाहिँ के के हुन सक्छन्?
होइन, एउटा त हेर्नुहोस्, अब संवैधानिक अङ्गहरूमा पुरानै नियुक्ति भएका व्यक्तिको मनोभावना परिवर्तित हुनु पर्यो र विधि र प्रक्रिया अन्तर्गत सरकार चाहिँ कुनै पनि व्यक्ति उप कुनै पनि उच्च पदस्थ उप चाहिँ मुद्दा चलाउने अवस्थामा प्रक्रियागत रूपमै जानु पर्यो। त्यो सरकारले आफै समातेर मुद्दा चलाउँछु भन्दैमा चल्दैन। तलदेखिका होइन अब छानबिनका प्रतिवेदनहरू, रिपोर्टहरू र त्यसले भ्रष्टाचार गरेका प्रमाणित हुने डकुमेन्टहरू त सरकारसँग हुनु पर्यो। त्यो छैन भने त अब भोलि अदालतले छोडिदेला, प्रहरीले नै अब जस्तो होइन अब अनुसन्धानको क्रममा छोडिदिएर चाहिँ अनुसन्धान गर्ला। त्योतर्फ चाहिँ अब बालेन सरकारहरू अब सबैसँग समन्वय गरेर अब तिनीहरूलाई परिवर्तन गरेर पनि अगाडि जान सक्ने अवस्था त छ अहिले,
वकिल साहब, अन्तिममा पनि छौँ। अब सरकारको विरोध हिजोका दिनमा सत्ताको रसस्वाद गरेका पार्टीका नेताहरूले गर्नु त स्वाभाविकै, तर अहिले उदाएका नयाँ पार्टी, विशेष गरेर श्रम संस्कृति पार्टीले सरकारको विरोध गरिरहेको छ।
स्वाभाविक हो।
त्यो पनि प्रधानमन्त्रीले पटक पटक काखी च्याप्नुभयो हर्क साम्पाङलाई भन्ने उदाहरणहरू प्रशस्त देखिएका छन्। उहाँले नै सरकारको विरोध गर्नु चाहिँ कतिको अर्थपूर्ण छ, कसरी हेर्ने यसलाई?
यसलाई चाहिँ मैले के भन्छु भन्दा पपुलरिजम र सस्तो लोकप्रियता हो होइन। अब एउटा नयाँ शक्ति, जस्तो हिजो पुरानो शक्ति सकिँदा काङ्ग्रेसले नेतृत्व परिवर्तन गर्दा काङ्ग्रेस पनि सकियो, एमाले नेतृत्व परिवर्तन नगर्दा पनि सकियो र प्रचण्डजीले कतिवटा पार्टी ल्याएर एकीकरण गर्दा पनि सिद्धियो नि। त्यस्तै रासोपा र बाले के अरे अब रवि लामिछाने बालेन शाह सिद्धिनु भने फेरि हर्क साम्पाङ पनि सिद्धिने हो, त्यो कुरा उहाँले बुझ्नु भएको छैन। यिनीहरू सिद्धियो भने म आउँछु, मेरो उदय हुन्छ भन्ने भएको छ, तर फेरि नयाँले पनि केही गर्दा रहन्छन्, यिनीहरू पनि उस्तै हुनु भने त फेरि हर्क साम्पाङलाई चाहिँ कसले भोलि ठुलो राष्ट्रिय पार्टी बनाएर प्रधानमन्त्री बनाउनेतर्फ हिँड्छ? जनताले त्यो हिँड्दैनन्। एउटा तब्का एउटा वर्गले उहाँलाई सपोर्ट गर्दैमा उचाले भरमा उहाँ नै ठुलो नेता होइन, हर्कवाद ल्याएर चाहिँ उहाँ मार्क्सवाद, लेनिनवाद, माओवाद भन्दा पनि ठुलो भाष्य नेपालमा स्थापित गर्न सक्छु भन्ने जुन सोच छ त्यो पनि एउटा अहमता हो र उहाँको एउटा श्रमदान गर्ने काम गर्ने शैली हामीलाई पनि ठिक लाग्छ। तर अब अहिलेको 21औं शताब्दीमा उयो खुकुरी लिएर युद्ध लड्न गए जस्तो हो। सबै काम गरेर मात्रै होइन कि कतिपय पुँजी परिचालन गरेर विदेशी लगानीकर्ता ल्याएर ठुला ठुला परियोजना बनाएर होइन देश ठुलो आर्थिक विकासमा लानलाई उहाँको एउटा वाद भनेर त्यो चाहिँ सबै सञ्चालन हुने चल्ने सबै त्यस अन्तर्गत देश जाने अवस्था चाहिँ झन् बन्दैन। फेरि अब हेर्नुहोस्, उहाँ चाहिँ उपसभामुख लिँदा चाहिँ हेरौँ मलाई उपसभामुख दिन्छन् कि दिन्नन् भनेर हिँड्ने, अनि उपसभामुख पाएपछि फेरि अब यो सबै चाहिँ एउटा लगभग उहाँ भन्ने भने संसदमा त उहाँ सत्तापक्ष हो अहिले, उहाँको पार्टी उपसभामुख भएपछि होइन अब एउटा
होइन, सरकारले कृपा गरे हो नि, विशेष गरेर बालेन शाहले कृपा गरिदिनु भएको हो नि त उपसभामुख।
त्यो कृपा गरे चाहिँ बालेन शाहले रवि लामिछानेले ज्ञानेन्द्र शाहीलाई दिँदा दिँदै जुन कृपा गरेको थियो होइन, त्यो कृपाको फल चाहिँ अब बालेन शाहले भोग्नुपर्ने अवस्थामा हर्क साम्पाङले पुर्याउँछ।
भनेको सरकारको विरोध गर्नु भनेको हर्क साम्पाङ आफै सिद्धिनु हो।
त्यो सरकारको गलत कामको विरोध गर्नुपर्छ, मैले विरोध गर्नुहुन्न भने होइन, तर सरकारसँग पद लिँदा चाहिँ साथै जाने होइन, अनि जनतालाई देखाउन मात्रै विरोध गरेर हुँदैन र सरकारले जे गरे पनि विरोध गरेर पनि हुँदैन। उसले गलत गर्यो भने त हर्क साम्पाङले विरोध गरेर त्यसलाई खबरदारी गर्नु संसदभित्रबाट पर्छ। हामी पनि विभिन्न फोरमबाट गर्छौँ, तपाईँहरू पनि गर्नुहुन्छ र जनताले पनि त गलत गर्यो भने त विरोध गरिहाल्छन्। त्यो विरोध गर्नुहुन्न मैले भने होइन, तर सही काम गर्दा गर्दै अथवा अहिले शङ्काको सुविधा दिएर उसले अध्यादेश ल्याएर पनि अब फास्ट ट्र्याकमा काम गर्छ, राष्ट्रपतिले पनि त्यसलाई एप्रुभ गर्नुभयो अथवा प्रमाणीकरण गर्नुभयो भने होइन, उसले त नियमित प्रक्रियाबाट विधेयक संसदमा पेश गरेर कानुन बनाएर जान सक्छ। त्यसमा हामीले विरोध गर्नुपर्ने अवस्था चाहिँ छैन तत्कालै।
ल सर, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
हस्, यहाँ र यहाँको मिडियाहरूलाई पनि हार्दिक आभार व्यक्त गर्छु।